झापा क्षेत्र नम्बर 5 मा ओलीसँग भिड्दै बालेन, एमालेका 25 र रासोपाका 23 डिजिटल विज्ञबीच सुरु भयो इतिहासकै ठूलो प्रविधिको महासंग्राम। प्रधानमन्त्रीका दुई दावेदारको प्रतिष्ठा दाउमा परेपछि देशभर बढ्यो राजनीतिक गर्मी। सानो पाइलो सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई 1 करोड धरोटीमा छाड्ने जिल्ला अदालत पर्साको ऐतिहासिक आदेश। मेयर पद त्यागेर प्रधानमन्त्रीको दौडमा होमिएका बालेन शाहको जनकपुरबाट राष्ट्रिय राजनीतिमा तहल्का मचाउने शक्तिशाली सम्बोधन। निर्वाचन प्रयोजनका लागि मन्त्रीहरूको राजीनामापछि प्रधानमन्त्री सुशीला कार्कीद्वारा रक्षा सहित महत्त्वपूर्ण 4 मन्त्रालयको कार्यभार एक्लै सम्हाल्दै। फागुन 21 को निर्वाचनका लागि 4 पूर्व प्रधानमन्त्रीहरू चुनावी मैदानमा होमिँदा शेरबहादुर देउवा भने यसपटक बाहिरिए। निर्वाचन आयोगमाथि गम्भीर आरोप लगाएर पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई सरकारी वकिलको आदेशमा रिहा। चुनावी प्रतिस्पर्धामा उत्रिएका नेताहरूलाई गायिका एलिना चौहानको प्रश्न, अरूलाई गाली गरेर मात्रै समाज कसरी बदलिन्छ? रमेश लेखकलाई टिकट नदिएपछि आक्रोशित कार्यकर्ताद्वारा कञ्चनपुरमा गगन थापा र विश्वप्रकाश शर्माको पुतला दहन गरियो। जेनजी आन्दोलनकै अभियन्ता रक्षा बमद्वारा नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू गगन र विश्वप्रकाशको चुनावी प्रस्ताव ठाडै अस्वीकार। 3 दशक लामो संसदीय यात्रामा पूर्ण विराम लगाउँदै डडेलधुराका अपराजित शेरबहादुर देउवा यसपटक चुनाव नलड्ने अप्रत्याशित घोषणा। शिक्षा मन्त्री महावीर पुनद्वारा आफ्नो अभियानलाई अघि बढाउन मन्त्री पदबाट राजीनामा प्रधानमन्त्री सचिवालयद्वारा आधिकारिक रूपमा प्रस्ताई। प्रतिनिधि सभा निर्वाचनका लागि देशभर उत्साहजनक मनोनयन दर्ता हुँदै दिउँसो 3 बजेसम्म कुल 12,014 उम्मेदवारी दर्ता। चुनावी मैदानमा पूर्व अर्थमन्त्रीहरू को कहाँबाट चुनाव लड्दैछन् र को बाहिरिए, यसबारे पुरै जानकारी आजको समाचारमा। गगन थापा सर्लाही र उपेन्द्र यादव सप्तरीबाट भिड्दा मोहन बस्नेत भने यसपालि चुनावी मैदानबाट बाहिरिए। काङ्ग्रेसमा गगन थापाको उदयसँगै शेरबहादुर देउवासहितका दिग्गज नेताहरू यसपटकको संसदीय चुनावी मैदानबाट बाहिरिए। हामी सुशासनको पक्षधर हौं, कसैको पक्ष लिँदैनौं, निष्पक्ष निर्वाचन गराउन गृहमन्त्री ओमप्रकाश अर्यालको दृढ प्रतिबद्धता। कास्की 2 मा एमालेको विरासत जोगाउने र नयाँ शक्तिहरूको उदयका बीच 8 प्रतिस्पर्धी चुनावी मैदानमा। प्रतिनिधि सभा निर्वाचनका लागि देशभर मनोनयन दर्ता हुँदा शेयर बजारमा 42 अङ्कको उछाल र अरबौंको कारोबार। डोटीको विरासत छाडेर कैलाली 5 मा झरेका प्रेम आलेद्वारा भ्रष्टाचारीलाई नाङ्गेसार पार्ने र विकास गर्ने उद्घोषसहित उम्मेदवारी दर्ता। यसका साथै आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि को कसले कहाँबाट उम्मेदवारी दियो यसबारे पुरै जानकारी आजको समाचारमा, यसका लागि अन्तिमसम्म हेर्न नछुटाउनुहोला। आजका लागि खेल समाचार। साफ फुटसलमा 3 गोलको अग्रता जोगाउन नसक्दा नेपाल र पाकिस्तान बीच रोमाञ्चक बराबरी, सेमिफाइनल यात्रा अझै कठिन। काबुलको चिनिया होटलमा भीषण ग्यास सिलिन्डर विस्फोट हुँदा एक चिनिया सहित 7 जनाको मृत्यु र धेरै नागरिक घाइते। आजका लागि अन्तिम समाचार रहनेछ। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा सुरक्षाको कारण देखाउँदै अन्तत कम्प्युटिङ चिप्स आयातमा 25% अतिरिक्त महसुल वृद्धि घोषणा। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। झापा क्षेत्र नम्बर 5 यति बेला मुलुककै राजनीतिक इपिसेन्टर बनेको छ। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरका मेयरबाट राजीनामा दिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहबीचको प्रतिस्पर्धाले यो क्षेत्र डिजिटल युद्धको मैदानमा परिणत भएको हो। दुवै दलले हाल उम्मेद्वारलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सार्दै मनोनयन दर्ता गराएका हुन्। यो चुनावी लडाईँलाई जिताउन दुवै पक्षले प्रविधिमा आधारित रणनीतिक डिजिटल वार सुरु गरेका छन्। बालेनको चुनावी अभियानलाई व्यवस्थित गर्न 23 जनाको IT विज्ञ टोली दमकमा घरै भाडा लिएर खटिएको छ। यस टोलीले विशेष गरी युवा मतदाता लक्षित टिकटक, युट्युब र फेसबुक कन्टेन्ट तयार पारिरहेको छ। यता बालेनको रणनीतिलाई काउन्टर दिन ओलीले आफ्ना पूर्व सूचना प्रविधि सल्लाहकार असगर अलीको नेतृत्वमा 25 सदस्यीय विज्ञ टोली झापा उतारेका छन्। यो टोलीले ओलीको पालामा भएका विकास निर्माणका कामलाई डकुमेन्ट्री र इन्फोग्राफिक्स मार्फत जनतामाझ पुर्याउने लक्ष्य लिएको छ। मनोनयन दर्ताका क्रममा एमाले र रासोपा कार्यकर्ताबीच सामान्य झडप भएपछि झापाका प्रहरी प्रमुख राजन लिम्बूले सुरक्षा व्यवस्था निकै कडा बनाएका छन्। 2048 सालदेखि ओलीसँग जोडिएको यो विरासत जोगाउने एमालेको चुनौती र बालेनको नयाँ उभारबीचको यो भिडन्तले देशभर निकै कौतूहलता जगाएको छ। वीरगञ्ज स्थित सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको बचत रकम अपचलन गरेको अभियोगमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जिल्ला अदालत पर्साले धरोटीमा छाड्न आदेश दिएको छ। मंगलबार न्यायाधीश रुद्र सुवेदीको इजलासमा भएको थुनचेक बहसपछि अदालतले लामिछानेसँग 1 करोड रुपियाँ धरोटी माग गर्ने निर्णय गरेको हो। गत जेठ महिनामा जिल्ला सरकारी वकिल कार्यालयले लामिछाने विरुद्ध 11,56,54,000 रुपियाँ बिगो मागदाबी गर्दै मुद्दा दायर गरेको थियो।
गत जेठ महिनामा जिल्ला सरकारी वकिल कार्यालयले लामिछाने विरुद्ध 11,56,94,000 रुपियाँ बिगो मागदाबी गर्दै मुद्दा दायर गरेको थियो। सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा अवैध रूपमा ल्याई अपचलन गरेको भन्दै उनीमाथि अभियोजन गरिएको थियो। अदालतको यो आदेशसँगै उनी धरोटी बुझाएर थुनामुक्त हुने बाटो खुलेको छ। काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएको भोलिपल्टै बालेन्द्र शाह बालेन मध्य प्रदेशको राजधानी जनकपुर पुगेर राजनीतिक तरङ्ग पैदा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रस्तुत भएका बालेनले मैथिली भाषामा भाषण गर्दै मधेसको पहिचान र संहिताको व्यवहारिक प्रयोगमा जोड दिए। उनले परम्परागत राजनीतिको गालीगलौज शैलीलाई त्यागेर नयाँ र नतिजा र नीतिमा आधारित राजनीतिको नयाँ मार्गचित्र प्रस्तुत गरे। जनकपुरको धार्मिक र सांस्कृतिक सामर्थ्यलाई विश्व पर्यटनसँग जोड्ने भिजन सुनाउँदै बालेनले काठमाडौँको अनुभवलाई देशैभर विस्तार गर्ने प्रतिबद्धता जनाए। कुरा भन्दा काममा विश्वास गर्ने उनले मतदातासँग प्रत्यक्ष संवाद गर्दै काम गर्ने अवसर मागेका छन्। आगामी फागुन 21 को निर्वाचनका लागि मन्त्रीहरूले राजीनामा दिएपछि प्रधानमन्त्री सुशीला कार्कीले रक्षा, संचार, शिक्षा र खेलकुद मन्त्रालयको जिम्मेवारी आफै सम्हालेकी छिन्। कुलमान घिसिङ, जगदीश खरेल, महावीर पुन र बब्लु गुप्ताले उम्मेदवारी दर्ता गर्न राजीनामा दिएपछि मन्त्री परिषद अब प्रधानमन्त्री सहित 11 जना मात्र बाँकी छन्। हालको परिषदमा अर्थमन्त्री रामेश्वर खनालले सामान्य प्रशासन, ओमप्रकाश अर्यालले गृह र अनिल कुमार सिन्हालाई उद्योग, कानून, पर्यटन र ऊर्जा मन्त्रालयको भार छ। त्यस्तै मदन प्रसाद परियारले कृषि र खानेपानी, सुधा गौतमले स्वास्थ्य, कुमार इङनामले भूमि र सहकारी विकास, राजेन्द्र सिंह भण्डारीले श्रम, माधव चौलागाईले वन र भौतिक पूर्वाधार, श्रद्धा श्रेष्ठले महिला बालबालिका र बालानन्द शर्माले परराष्ट्र मन्त्रालय सम्हाल्दै आएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि 4 पूर्व प्रधानमन्त्रीहरूले उम्मेदवारी दिने भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5बाट, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्व 1बाट, संयोजक माधव कुमार नेपाल रौतहट 1बाट चुनावी मैदानमा उत्रिएका छन्। त्यस्तै प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक डाक्टर बाबुराम भट्टराई गोर्खा 2बाट उम्मेद्वार बन्ने निश्चित भएको छ। यसपटकको रोचक मोड भनेको नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा चुनावी प्रतिस्पर्धामा नहुनु हो। 2048 सालदेखि डडेलधुराबाट लगातार जित्दै आएका देउबा पार्टीको विशेष महाधिवेशन र आन्तरिक परिस्थितिका कारण यसपटक उम्मेद्वार बनेनन्। आज देशभरका 165वटै निर्वाचन क्षेत्रमा प्रत्यक्ष तर्फको मनोनयन दर्ता हुँदैछ, जसले राष्ट्रिय राजनीतिमा नयाँ समीकरणको संकेत गरेको छ। चर्चित मेडिकल व्यवसायी तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई हाजिरी जवानीमा रिहा भएका छन्। सोमबार पोखराबाट पक्राउ गरी काठमाडौँ ल्याइएका प्रसाईलाई जिल्ला सरकारी वकिलको कार्यालयको आदेशपछि प्रहरीले छाडेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार उनलाई अनुसन्धानका लागि हाजिरी जवानीमा छाडिएको हो। प्रसाईले निर्वाचन आयोगले 52 करोड रुपियाँ घुस खाएर नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षलाई वैधानिकता दिएको भनी सार्वजनिक रूपमा गम्भीर आरोप लगाएका थिए। सोही अभिव्यक्तिलाई लिएर उनीमाथि कानुनी कारवाही अघि बढाइएको थियो। उनी पक्राउ परेपछि राजनीतिक र सामाजिक वृत्तमा चर्चा चुलिएको थियो। हाल उनी थुनामुक्त भए पनि उनीमाथिको अनुसन्धान भने जारी रहने प्रहरीले जनाएको छ। मुलुकमा चुनावी सरगर्मी बढिरहेका बेला चर्चित गायिका एलिना चौहानले राजनीतिकहरूको प्रवृत्तिमाथि कडा टिप्पणी गरेकी छिन्। सामाजिक सञ्जाल मार्फत उनले एकअर्कालाई होच्याउने र गाली ग्लौज गर्ने शैलीले समाज परिवर्तन नहुने धारणा व्यक्त गरेकी छिन्। नेताहरूले अरूको कमजोरी औँल्याउनुको सट्टा आफ्नो स्पष्ट योजना र भिजन लिएर जनतामा जानुपर्ने उनको सुझाव छ। चौहानले प्रश्न गरेकी छिन्, राजनीति भनेको अरूलाई नराम्रो देखाउने प्रतिस्पर्धा मात्र हो र सधैँ अरूको कमजोरी खोजेर दोष लगाएर मात्र समाज बदलिन्छ। उनले नेताहरूलाई आफ्नो सोच र देश विकासका लागि गर्न सक्ने कामबारे खुलेर बोल्न आग्रह गरेकी छिन्। चुनावी माहौलमा नेताहरू आरोप प्रत्यारोपमा उत्रिरहँदा एलेनाको यो सुझावलाई धेरैले सान्दर्भिक मानेका छन्। कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 मा पूर्व गृहमन्त्री रमेश लेखकलाई उम्मेद्वार नबनाइएपछि नेपाली काङ्ग्रेसभित्र तीव्र असन्तुष्टि चुलिएको छ। लेखकका समर्थक कार्यकर्ताहरूले पार्टी सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माको पुतला दहन गर्दै विरोध प्रदर्शन गरेका छन्। कञ्चनपुरको दोदरा चाँदनीमा भेला भएका कार्यकर्ताहरूले नेतृत्वको निर्णयप्रति आक्रोश व्यक्त गर्दै नाराबाजी समेत गरेका छन्। 2079 को प्रतिनिधि सभा निर्वाचनमा सोही क्षेत्रबाट निर्वाचित लेखकलाई विस्थापित गर्दै यसपटक काङ्ग्रेसले हरि बोहरालाई चुनावी मैदानमा उतारेको छ। आफ्ना प्रभावशाली नेतालाई टिकट नदिएर अन्याय गरिएको भन्दै रुष्ट कार्यकर्ताले चुनावी परिणाममा असर पर्न सक्ने चेतावनी दिएका छन्। मनोनयन दर्ताकै दिन भएको यो विरोधले काङ्ग्रेसको आन्तरिक कलहलाई सतहमा ल्याइदिएको छ।
काठमाडौँ क्षेत्र नम्बर 3 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार राजुनाथ पाण्डेले आगामी फागुन 21 को निर्वाचनका लागि उम्मेदवारी दिएका छन्, जो काठमाडौँ महानगरका पूर्व प्रहरी प्रमुख हुन्। त्यस्तै गरी श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरानका पूर्व मेयर हर्क साङपाङले आगामी फागुन 21 को निर्वाचनका लागि सुनसरी क्षेत्र नम्बर 1 बाट आधिकारिक रूपमा आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट ज्ञानेन्द्र शाहीले जुम्ला, राजेन्द्र लिङ्गदेनले झापा 3 र रविन्द्र मिश्रले काठमाडौँ 1 बाट फागुन 21 को निर्वाचनका लागि उम्मेदवारी दिने पार्टीले नाम सार्वजनिक गरेको छ। त्यसैगरी नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले आगामी फागुन 21 को निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5 बाट उम्मेदवारी दर्ता गराउँदै आफ्नो चुनावी प्रतिस्पर्धा औपचारिक रूपमा सुरु गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले फागुन 21 को निर्वाचनका लागि रौतहट 1 बाट उम्मेदवारी दर्ता गराएका छन्, जहाँ उनको मुख्य प्रतिस्पर्धा नेकपा एमालेका अजय गुप्तासँग हुने देखिएको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले यसअघिको काठमाडौँ 4 छोडेर आगामी फागुन 21 को निर्वाचनका लागि सर्लाही क्षेत्र नम्बर 4 बाट आफ्नो उम्मेदवारी दिने निर्णय गर्दै चुनावी मैदानमा उत्रिएका छन्। नेकपा एमालेका सोहाङ नेमाङले आगामी फागुन 21 को निर्वाचनका लागि इलाम 2 बाट मनोनयन दर्ता गरेका छन्, जहाँ उनले नेपाली कांग्रेसका भेषराज आचार्यसँग मुख्य प्रतिस्पर्धा गर्नेछन्। त्यसैगरी नेकपा एमालेका महासचिव शंकर पोखरेलले आगामी फागुन 21 को निर्वाचनका लागि दाङ 2 बाट मनोनयन दर्ता गराएका छन्, जहाँ उनले कांग्रेसका किरण किशोर घिमिरे र रासोपाका विपिन आचार्यसँग प्रतिस्पर्धा गर्नेछन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आगामी फागुन 21 को निर्वाचनका लागि काठमाडौँ क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दर्ता गराउँदै आफ्नो राजनीतिक यात्रा औपचारिक रूपमा सुरु गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रुकुम पूर्वबाट र उनकी पुत्री रेणु दाहालले चितवन 3 बाट आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि मंगलबार मनोनयन दर्ता गराएका छन्। त्यसैगरी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका राजुनाथ पाण्डे, उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ र गोर्खा 1 बाट रासोपाका सुदन गुरुङले फागुन 21 को चुनावका लागि मनोनयन दर्ता गराएका छन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि कैलाली क्षेत्र नम्बर 1 बाट मंगलबार आफ्नो उम्मेदवारी दर्ता गराउँदै चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका बब्लु गुप्ताले सिराहा निर्वाचन क्षेत्र नम्बर 1 बाट फागुन 21 को चुनावका लागि उम्मेदवारी दिएका छन्, जसका लागि उनले खेलकुद मन्त्री पदबाट राजीनामा दिएका हुन्। काठमाडौँ क्षेत्र नम्बर 1 बाट राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्र, क्षेत्र नम्बर 6 बाट राष्ट्रिय जनमोर्चाका उम्मेद्वार र क्षेत्र नम्बर 10 बाट विनोद श्रेष्ठ एमाले र राजन केसी कांग्रेसले आगामी फागुन 21 को निर्वाचनका लागि मनोनयन दर्ता गराएका छन्। झापा क्षेत्र नम्बर 2 बाट नेकपा एमालेका तर्फबाट पूर्व सभामुख देवराज घिमिरे र राष्ट्रिय स्वतन्त्र पार्टीबाट पूर्व उपसभामुख इन्दिरा राणा मगरले आगामी फागुन 21 को निर्वाचनका लागि उम्मेदवारी दिएका छन्। धनुषा क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका रामविनोद यादवले मनोनयन दर्ता गराएका छन्, जो जनकपुर धाम सत्रका स्थानीय बासिन्दा हुन्। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि रौतहट क्षेत्र नम्बर 3 बाट मंगलबार आफ्नो उम्मेदवारी दर्ता गराउँदै चुनावी प्रतिस्पर्धामा होमिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका रहबर अन्सारीले 12-4 बाट उम्मेदवारी दर्ता गराएका छन्, जो मध्य प्रदेशसभा सदस्यबाट राजीनामा दिएर चुनावी मैदानमा उत्रिएका हुन्। नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठले सर्लाही क्षेत्र नम्बर 3 बाट आफ्नो उम्मेदवारी दर्ता गराउँदै चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले मोरङ क्षेत्र नम्बर 6 बाट मंगलबार आफ्नो उम्मेदवारी दर्ता गराउँदै चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। निवर्तमान संचार मन्त्री एवं संचारकर्मी जगदीश खरेलले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि ललितपुर क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको तर्फबाट उम्मेदवारी दर्ता गराएका छन्। जेनजेड आन्दोलनपछि गठित अन्तरिम सरकारका संचार मन्त्रीको जिम्मेवारी सम्हालेका खरेलले सोमबार मात्रै पदबाट राजीनामा दिएर मंगलबार रासोपा प्रवेश गरी मनोनयन दर्ता गराएका हुन्। यस क्षेत्रमा उनको मुख्य प्रतिस्पर्धा नेपाली कांग्रेसका प्रेमकृष्ण महर्जन र नेकपा एमालेका प्रेमबहादुर महर्जनसँग हुने देखिएको छ। त्यसैगरी सद्भावना पार्टी पुनर्गठन गरी अध्यक्ष बनेका अनिल कुमार झा यसपटक नेपाली कांग्रेसका तर्फबाट रौतहट क्षेत्र नम्बर 1 मा चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले समेत उम्मेदवारी रहेको यस क्षेत्रमा अनिल झा कांग्रेसको रुख चिन्ह लिएर लड्ने भएपछि यहाँको प्रतिस्पर्धा थप रोचक बनेको छ। झाले आफ्नो पार्टीको अस्तित्व कायमै राखेर कांग्रेसबाट उम्मेदवारी दिएको स्पष्ट पारेका छन्। नेकपा एमालेका तर्फबाट मीन प्रसाद गुरुङले आगामी फागुन 21 को निर्वाचनका लागि स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 1 बाट मंगलबार आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। गण्डकी प्रदेश सभाका पूर्व सांसद तथा एमाले स्याङ्जाका पूर्व अध्यक्ष समेत रहेका गुरुङले मुख्य निर्वाचन अधिकृतले कार्यालयमा पुगेर मनोनयन दर्ता गराएका हुन्। यस क्षेत्रमा उनको मुख्य प्रतिस्पर्धीका रूपमा नेपाली कांग्रेसका भरतराज ढकाल र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका डाक्टर धनञ्जय रेग्मीसँग हुने देखिएको छ। डाक्टर रेग्मी नेपाल पर्यटन बोर्डका पूर्व सीईओ हुन्। स्याङ्जा 1मा यसअघि 2079 को निर्वाचनमा नेपाली कांग्रेसका राजु थापा विजयी भएका थिए, तर यसपटक उनले उम्मेद्वार नबन्ने घोषणा गरेपछि कांग्रेसले भरतराज ढकाललाई चुनावी मैदानमा उतारेको हो। नेपाली कांग्रेसका पूर्व सांसद प्रमोद यादव नेकपा एमालेमा प्रवेश गरी आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि रूपन्देही क्षेत्र नम्बर 4 बाट उम्मेदवारी दिएका छन्। मंगलबार एमाले अध्यक्ष केपी शर्मा ओलीबाट टिकट पाएका यादवले आजै मनोनयन दर्ता गराएका छन्। यादव 2074 को निर्वाचनमा काङ्ग्रेसबाट सोही क्षेत्रमा विजयी भएका थिए भने 2079 को निर्वाचनमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका सर्वेन्द्रनाथ शुक्लासँग पराजित भएका थिए। यसपटक एमालेको तर्फबाट उम्मेदवारी दिएका यादवको मुख्य प्रतिस्पर्धी लोसपाका शुक्ल र जनमत पार्टीका उम्मेद्वारसँग हुने अनुमान गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाकी विनिता कठायतले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि जुम्लाबाट मंगलबार आफ्नो उम्मेदवारी दर्ता गराएकी छिन्। यसअघि रासुपाबाट समानुपातिक सांसद भइसकेकी कठायत जुम्लाबाट प्रत्यक्षतर्फ चुनाव लड्ने एकमात्र महिला उम्मेद्वार हुन्। उनले कर्णालीको भूगोल र स्थानीय नागरिकका समस्यालाई सदनमा पुर्याउन आफ्नो उम्मेद्वार दिएको बताएकी छिन्। नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले गुल्मी क्षेत्र नम्बर 1बाट मंगलबार आफ्नो मनोनयन दर्ता गराएका छन्। उम्मेदवारी दर्तापछि ग्यावालीले आफूले सुरु गरेका अधुरा विकास निर्माणका योजनालाई पूर्णता दिन र सुशासन कायम गर्न फेरि चुनावी मैदानमा आएको बताएका छन्। यस क्षेत्रमा ग्यावालीको मुख्य प्रतिस्पर्धा अघिल्लो पटकका निकटतम प्रतिस्पर्धी र केही नयाँ अनुहार हुने देखिएको छ। डाक्टर चन्द्र भण्डारी नेपाली काङ्ग्रेसको तर्फबाट चुनावी मैदानमा उत्रिँदैछन् गुल्मीबाट। त्यसैगरी लुम्बिनी प्रदेशका पूर्व मन्त्री रहेका सुदर्शन बडाल नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट गुल्मी क्षेत्र नम्बर 1बाट चुनावी उम्मेदवारी घोषणा गरेका छन्। सागर ढकाल पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट उम्मेदवारी दर्ता गराएका छन्। नेकपा एमालेका सचिव तथा कोशी प्रदेशका संस्थापक मुख्यमन्त्री शेरधन राईले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि भोजपुरबाट मंगलबार आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। भोजपुर पुगेर मनोनयन दर्ता गराएपछि राईले जिल्लाको समृद्धिको अधुरो सपना पूरा गर्न र राजनीतिक स्थिरताका लागि आफ्नो उम्मेदवारी रहेको बताएका छन्। यस क्षेत्रबाट उनी र अन्य उम्मेद्वार बीचको प्रतिस्पर्धा निकै रोचक हुने देखिएको छ। शेरधन राईसँग प्रतिस्पर्धा गर्न सुदन किराँती नेपाली कम्युनिस्ट पार्टीबाट छन् भने बालकृष्ण थापा नेपाली काङ्ग्रेसबाट रहेका छन्। राष्ट्रिय मुक्ति पार्टी रामुपाका केन्द्रीय अध्यक्ष राजेन्द्र महतोले आगामी फागुन 21 गतेको चुनावी प्रतिस्पर्धाका लागि सर्लाही क्षेत्र नम्बर 2बाट मनोनयन दर्ता गराएका छन्। महोत्तरी र धनुषा छाडेर गत 79को निर्वाचनमा आफ्नै गृह जिल्ला सर्लाही फर्किएका महतो यसपटक नयाँ दल राष्ट्रिय मुक्ति पार्टी मार्फत चुनावी मैदानमा उत्रेका छन्। यस क्षेत्रमा उनको मुख्य प्रतिस्पर्धा पुरानै प्रतिद्वन्दी महेन्द्र राय यादवसँग हुने देखिएको छ। त्यसैगरी उनी नेकपा एमालेका प्रतिस्पर्धी रविशंकर सिंह कुशवाहासँग पनि प्रतिस्पर्धा गर्नेछन्। नेकपा एमालेको केन्द्रीय सदस्य तथा रामेछाप जिल्ला इन्चार्ज माधव ढुङ्गेलले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि रामेछापबाट मंगलबार आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। प्रतिनिधि सभाको एउटा मात्र निर्वाचन क्षेत्र रहेको रामेछापमा ढुङ्गेलको उम्मेदवारीसँगै चुनावी सरगर्मी बढेको छ। यस क्षेत्रमा उनको मुख्य प्रतिस्पर्धीका रूपमा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट श्यामकुमार श्रेष्ठ, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट डाक्टर कृष्ण हरि बुढाथोकी र नेपाली काङ्ग्रेसको तर्फबाट पूर्णबहादुर तामाङ कान्छाराम प्रतिस्पर्धी रहेका छन्। आजका लागि खेल समाचार। थाइल्यान्डमा जारी साफ फुटसल च्याम्पियनसिपमा नेपालले पाकिस्तानसँग 4-4 गोलको नाटकीय बराबरी खेलेको छ। सुरुवाती दबदबा कायम गरेको नेपालले 3-0 को बलियो अग्रता जोगाउन नसक्दा अङ्क बाँड्न बाध्य भयो। नेपालका लागि विक्रान्त नरसिंह राणाले 2 तथा जेनिस प्रजापति र सुरज गुरुङले 1-1 गोल गरे। पाकिस्तानका मोहम्मद इलहम, निहर हुसेन र असिफ चौधरीले गोल गर्दै खेललाई बराबरीमा ल्याए। 3 खेलमा 5 अङ्क जोडेको नेपाल हाल तालिकाको तेस्रो स्थानमा छ। यसअघि नेपालले भारतसँग बराबरी र श्रीलङ्कासँग जित निकालेको थियो। यता महिला टोलीले भने 4 खेलमा 1 जित र 1 बराबरीको नतिजा निकालेको छ। अफगानिस्तानको काबुल स्थित सहर ए नाब क्षेत्रमा रहेको सिनिया नुडल्स होटलमा ग्यास सिलिन्डर विस्फोट हुँदा एक सिनिया नागरिकसहित 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा होटल सञ्चालक अब्दुल मजिद र अन्य 6 जना अफगानी नागरिक रहेका छन्। कर्मचारीको लापरवाहीका कारण ग्यास चुहिएर विस्फोट भएको प्रारम्भिक अनुमान गरिएको छ। इटालियन संस्था इमर्जेन्सीका अनुसार अस्पताल ल्याइएका 20 घाइतेमध्ये 7को मृत्यु भइसकेको छ भने अन्यको उपचार भइरहेको छ। चिनिया र अफगानी नागरिकले संयुक्त रूपमा चलाएको यस होटलमा भएको दुर्घटनाबारे काबुल प्रहरीले थप अनुसन्धान गरिरहेको छ। हताहतीको संख्या अझै बढ्न सक्ने सम्भावना रहेको छ। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रिय सुरक्षा र घरेलु उत्पादन सुदृढीकरणका लागि उन्नत कम्प्युटिङ चिप्सको आयातमा 25% अतिरिक्त महसुल लगाउन आदेश दिएका छन्। बिहिबारदेखि लागू भएको यो नयाँ व्यवस्थाले विदेशी चिप्समाथिको निर्भरता कम गर्ने लक्ष्य राखेको छ। यद्यपि डेटा सेन्टर, अनुसन्धान र विकास, मर्मत तथा स्टार्टअपका लागि आयात गरिने चिप्सलाई भने यस महसुलमा छुट दिएको छ। साथै नागरिक, औद्योगिक अनुप्रयोग र सार्वजनिक क्षेत्रका उत्पादनहरूमा पनि यो महसुल लाग्ने छैन। अमेरिकी भन्सार तथा सीमा सुरक्षा बललाई यो व्यवस्था कार्यान्वयन गर्न निर्देशन दिएको छ भने तिरिएको महसुल फिर्ता नहुने स्पष्ट पारिएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ।
भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाईँ आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।